नमस्कार, नेपालको पूर्वी प्रवेशद्वारमा तपाईलाई स्वागत छ। नेपालकै पूर्वी सिमानाको सहर मेचीनगर नगरपालिका पर्यटकीय तथा व्यावसायिक दृष्टिकोणले प्रचुर सम्भावना रहेको नगरपालिका हो। यो झापाको काकडभिट्टामा रहेको बीपी पुष्पलाल वनवाटिका हो। नेपाली राजनीतिका दुई धरोहरहरू बीपी कोइराला र पुष्पलाल श्रेष्ठको सम्मानमा यो वनवाटिका स्थापना गरिएको छ। काकडभिट्टामा रहेको खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कार्यालय परिसर कुनै पर्यटकीय क्षेत्रभन्दा कम छैन। यो परिसरमा अवलोकन र भ्रमणका लागि दैनिक जसो नेपालका विभिन्न जिल्लाहरूबाट मानिसहरू आउने गरेका छन्। पूर्वी सिमानाको सहर काकडभिट्टामा नै रहेको अर्को पर्यटकीय केन्द्र हो देवकोटा पार्क। नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व महाकवि लक्ष्मी प्रसाद देवकोटाको पूर्ण कदको शालिग समेत राखिएको यो पार्कले नेपाल प्रवेश गर्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ। मेचीनगरको काकडभिट्टाबाट करिब 12 किलोमिटर उत्तरतर्फको यात्रा तय गरेपछि आउने सुन्दर धार्मिक पर्यटकीय स्थल हो सिद्धेश्वर महादेव मन्दिर। बाहुनडाँगीको भोर्लेनीमा रहेको पूर्वी नेपालमै पहिलो पटक 108 शिवलिङ्ग स्थापना गरिएको यो मन्दिरमा विभिन्न धार्मिक महत्व बोकेका शिलाहरू रहनुका साथै संस्कृत पाठशाला समेत रहेको छ। सिद्धेश्वर मन्दिरबाट करिब 2 किलोमिटर उत्तरमा पर्छ नेपालकै प्रसिद्ध धार्मिक स्थल कृष्णथुम्की मन्दिर। महाभारत कालका कथाहरूमा समेत चर्चा गरिएको यो मन्दिरमा गाईको खुरको आकृति भएको शिला रहेको छ। विभिन्न 7वटा थुम्काहरूले सजिएको अत्यन्तै मनमोहक दृश्यावलोकन गर्न मिल्ने यस मन्दिर धार्मिक रूपमा मात्र होइन, पर्यटकीय दृष्टिकोणले समेत आकर्षक स्थानका रूपमा परिचित छ। मेचीनगर 2 मा रहेको चर्चित पर्यटकीय स्थल हो मिनी माउन्टेन। पहाडको भित्तामा झट्ट हेर्दा हिमाल जस्तो देखिने प्राकृतिक आकृतिका कारण निकै रमणीय देखिने यो स्थानमा पिकनिक खाने मौसममा दैनिक जसो सयौंको संख्यामा नेपाल तथा भारतका विभिन्न स्थानका मानिसहरूको घुइँचो लाग्ने गरेको छ। यो स्थान हो वटवृक्ष। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको यो वटवृक्ष नेपालकै दुर्लभ मानिन्छ।
मेचीनगर नगरपालिका वडा नम्बर 3 र बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 को सिमानामा रहेको सिमसार क्षेत्र हो पाँच पोखरी। पाँच पोखरी सामुदायिक वन समूहको परिसरभित्र रहेको यो स्थानमा साना ठूला गरी 5वटा पोखरीहरू रहेका कारण यसको नाम पाँच पोखरी रहन गएको हो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानमा दुर्लभ प्रजातिका चराहरू समेत अवलोकन गर्न पाइन्छ। पौराणिक महत्व बोकेको पातालगंगा घैलाडुब्बा शिवालय मन्दिर क्षेत्र मेचीनगरकै गहनाको रूपमा रहेको धार्मिक पर्यटकीय स्थल हो। महाभारत कालमा अर्जुनको बाणबाट पातालको पानी निकालिएको किंवदन्तीसँग जोडिएको यो स्थान मेचीनगर 8मा पर्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको मेचीनगर वडा नम्बर 6 र 8मा पर्ने नेपालकै ठूलो चिया बगानका रूपमा परिचित टोक्ला बगान मेचीनगरलाई चिनाउने एउटा महत्वपूर्ण घुम्नै पर्ने स्थान हो। यहाँबाट उत्पादित गुणस्तरीय चियाको विश्व बजारमा ठूलो माग रहेको छ। मेचीनगर 9मा रहेको यो स्थान सामुदायिक वनमध्ये झापाकै सबैभन्दा सानो क्षेत्रफल रहेको खुटीडाँगे सामुदायिक वन हो। बाल उद्यान र नौका विहारका लागि नयाँ गन्तव्यका रूपमा रहेको यो वन क्षेत्रमा पछिल्लो समय घुम्न आउनेहरूको संख्या बढ्दै गएको छ। पूर्व पश्चिम राजमार्गको धुलाबारी चोकबाट करिब 5 किलोमिटर उत्तरमा रहेको यो नैनीखाल सिमसार क्षेत्र हो। जमिन मुनिबाट पानी उम्रने प्राकृतिक स्रोत रहेको यो मेचीनगरका सामुदायिक वनमध्ये पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको थोप्लेबिरान सामुदायिक वन क्षेत्र पिकनिक स्थलको रूपमा विकसित हुँदैछ। पूर्वी नेपालकै सर्वाधिक पर्यटकलाई स्वागत गर्ने मध्ये एउटा स्थान हो बाँसबारी सिमसार क्षेत्र। मेचीनगर नगरपालिका वडा नम्बर 11मा रहेको यो सिमसार नौका विहार वन्यजन्तु संरक्षण र बाल उद्यानका लागि प्रसिद्ध छ। मेचीनगरकै सुन्दर पर्यटकीय क्षेत्रका रूपमा चर्चित स्थान हो कालिका सिमसार। मेचीनगर 11मा पर्ने यो सिमसार नौका विहार वन्यजन्तु संरक्षण र नेपाली मौलिक संस्कृतिसँगै रबर खेती अवलोकनका लागि प्रख्यात छ। झापाकै सबैभन्दा ठूलो सिमसारका रूपमा रहेको निचा झोडा सिमसारले पूर्वको फेवातालको रूपमा पहिचान बनाएको छ।
घना जंगलको बीचमा रहेको यो सिमसार पूर्व पश्चिम राजमार्गको चाराली बजार नजिकै रहेको छ। यो सिमसारमा दुर्लभ प्रजातिको कछुवा संरक्षण र विभिन्न जातका चराको अध्ययन र अवलोकनका लागि निकै महत्त्वपूर्ण स्थान मानिएको छ। मेचीनगरलाई धार्मिक पर्यटनका हिसाबले परिचित गराउने अर्को गन्तव्य हो पाउपाथिभारा मन्दिर। मेचीनगर 13 को पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो मन्दिर ताप्लेजुङ स्थित प्रसिद्ध पाथिभरा भगवतीको पाउको रूपमा प्रसिद्ध छ। पूर्वी नेपालको पहिलो प्रवेश बिन्दु मेचीनगर धार्मिक तथा ऐतिहासिक पर्यटकीय दृष्टिले मात्र होइन, विश्वमा दुर्लभ मानिएका चराहरूको वासस्थानका रूपमा समेत परिचित छ। संरक्षित क्षेत्र बाहेक सबैभन्दा बढी प्रजातिका चराहरू पाइने मेचीनगर अध्ययन र अवलोकनका लागि स्वर्णभूमि मानिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण पूर्वी नेपालको प्रवेशद्वार मेचीनगर नगरपालिकाका पर्यटकीय क्षेत्रको भ्रमण गर्न हार्दिक अनुरोध गर्दछौं। धन्यवाद। पर्यटन विकास समिति, मेचीनगर, झापा।